The hope 86 भनेको बङ्गालको लागि एउटा अन्तिम आशा थियो। अनि त्यही आशाको माध्यमबाट the hope 86 कार्यक्रम अर्गनाइज गर्यो त्यसताक ज्योति बसु अनि मिथुन चक्रवर्तीले। ज्योति बासुले अफर दिँदाखेरि 114 जनाले हस्ताक्षर गर्यो। The hope 86 को माध्यमबाट गोर्खाहरू सेपरेटिस्ट हो, विच्छिन्नवादी हो, एन्टी नेसनल हो भनेर त्यो दस्तावेज केन्द्रमा पठाउँदाखेरि केन्द्र हामीपट्टि दोहोरो नजरले हेरेर चाहिँ हाम्रो आन्दोलन विफल भएको। नमस्कार, जय गोर्खा सबैलाई। र भोलि 4 जनवरीको दिन खरसाङमा भाजपाले जनसभा आयोजना गर्यो, भोटको जनसभा, जसमा स्टार क्याम्पेनर मिथुन चक्रवर्तीलाई निम्ताउँदैछ। मिथुन चक्रवर्ती पहाडमा कसरी टेक्छ अनि पहाडको गोर्खाहरूले मिथुन चक्रवर्तीलाई कसरी स्वागत गर्छ, इतिहास बुझ्नुपर्छ। पहाडले इतिहास भुल्नु हुँदैन। भनिन्छ नि, विरोधका लागि मात्रै विरोध होइन भन्छ नि, इतिहास हेरेर विरोध गर्नुपर्छ। अनि मैले त सामाजिक सञ्जालमा बोयकटको नारा पनि सुरु गरेँ। पहाडले यथार्थ बुझ्नुपर्छ, 86मा के भएको थियो। मिथुन चक्रवर्ती गोर्खाल्यान्डको आन्दोलनको एउटा कालो धब्बा हो। आजको दिनमा मिथुन चक्रवर्ती पहाडमा टेक्नु भनेको अनि गोर्खाहरूले मिथुन चक्रवर्तीलाई स्वागत गर्नु भनेको, त्यो स्वागत गर्ने गोर्खाहरू पनि त्यो कालो दागको परिधिमा पर्छ। इतिहास हेर्नुहोस्, जब 86को आन्दोलन बङ्गालको हातबाट उम्किसकेको थियो, बङ्गालले अन्तिम कूटनीतिको रूपमा the hope 86 भन्ने कार्यक्रम साझा गर्यो। The hope 86 भनेको बङ्गालको लागि एउटा अन्तिम आशा थियो। अनि त्यही आशाको माध्यमबाट the hope 86 कार्यक्रम अर्गनाइज गर्यो त्यसताक ज्योति बसु अनि मिथुन चक्रवर्तीले। मिथुन चक्रवर्तीको दिशानिर्देशमा बलिउडको टोटल 114 जना बङ्गालमा आएर डिनर पार्टी अरेन्ज गरेर बङ्गालमा पिक्चरको स्टुडियो खोल्नु कति जमिन चाहिन्छ लैजाऊ भनेर चाहिँ ज्योति बासुले अफर दिँदाखेरि 114 जनाले हस्ताक्षर गर्यो। The hope 86 को माध्यमबाट गोर्खाहरू सेपरेटिस्ट हो, विच्छिन्नवादी हो, एन्टी नेसनल हो भनेर त्यो दस्तावेज केन्द्रमा पठाउँदाखेरि केन्द्र हामीपट्टि दोहोरो नजरले हेरेर चाहिँ हाम्रो आन्दोलन विफल भएको। र प्रमाण छ, पढ्ने गर्नुहोस् तपाईँहरूले। यो किताब त्यसै लेखेको होइन। यो किताबको 165 पन्ना पढ्नुहोस् तपाईँहरूले, 164 and 65 पढ्नुहोस्, स्पष्ट छ, यो किताबले ढाड्दैन। र मैले इतिहास पढेर, इतिहास बुझेर नै मिथुन चक्रवर्तीको बोयकट गर्नुपर्छ भन्ने आवाज उठाए। अब पनि पहाडले के आफ्नो इतिहासलाई लात हानेर मिथुन चक्रवर्तीलाई स्वागत गर्ने हो? यो तपाईँहरूमाथि छ।